साथीहरू, यसको कुरा एकचोटि सुनौँ है।
त्यो विदेशमा मतदान केन्द्र कहाँ हुन्छ त? एम्बेसीमा हुन्छ कि फुटपाथमा ओखर बदम किनेर खाने ठाउँमा हुन्छ कि अथवा रेस्टुरेन्टमा तन्दुरी खाने ठाउँमा हुन्छ कि?
हो, यस्तै हुन्छ ढुङ्गा हानेर राजनीतिमा आएको मान्छेहरूको सोच। संसार कहाँ पुगिसक्यो, विश्व कहाँ पुगिसक्यो थाहा छैन, तर यसको सोच हेर्नुहोस् त। फुटपाथमा गएर हाल्ने रे भोट विदेशमा बसेको मान्छेले, रेस्टुरेन्टमा गएर हाल्ने रे विदेशमा बसेको मान्छेले भोट। 60 वर्ष अगाडि नेपालले सहयोग गरेको देश कोरिया, कोरियाले हिजो मात्रै आफ्नो रकेट सफलतापूर्वक परीक्षण गरिसक्यो। तर यसलाई हेर्नु त, यसलाई अझैसम्म थाहा छैन विदेशबाट भोट कसरी हाल्न सकिन्छ भनेर क्या, अझैसम्म थाहा छैन यसलाई। यस्तो जन्तुलाई तपाईँहरूले भोट दिनुहुन्छ? विदेशमा बस्ने नेपालीहरूको त रेमिटान्स खाना यिनीहरूलाई मजा भइरहेको छ, तर विदेशमा बस्ने मान्छेले पनि भोट हाल्नु पाउनुपर्छ है भन्ने कुरामा यो हेर्नुहोस् त कति डराएको यो। विदेशमा बस्ने मान्छेहरूलाई त थाहा छ नि त कस्तो मान्छेलाई भोट हाल्नुपर्छ, को मान्छेले राम्रो काम गर्छ, को मान्छेसँग भिजन छ भन्ने विदेशमा बस्ने मान्छेलाई राम्रोसँग थाहा छ। हो, त्यही थाहा हुन्छ भनेर यसको कुरा हेर्नुहोस् त। विदेशमा बस्ने मान्छेहरूलाई त भोटै हाल्न दिनु हुँदैन भनेर यस्तो कुरा गर्दैछ के यसले। त्यही भएर साथीहरू, यस्ता मान्छेको पछाडि नलाग्नुहोस् के, केही भिजन भएको मान्छे होइन के, ढुङ्गा हानेर राजनीतिमा आएको मान्छे हो। के जानेको छ यसले? त्यही काट्छु मार्छु किमा बनाउँछु भन्नु बाहेक अरू के जानेको छ? विदेशबाट पनि एउटा भोट हाल्न पाउँछ है भन्ने कुरासम्म थाहा छैन यसलाई भने अरू के छ नेपाल बनाउने, यससँग के छ भिजन भनेको के? त्यही भएर आजैबाट यस्ताहरूको पछाडि लाग्न छोडिदिनुहोस्, यस्ताहरूलाई भोट पनि हाल्ने होइन है साथीहरू।